हेलो गुड मर्निङ अनि नमस्कार सबै साथीहरूमा। साथीहरू आज पनि मेरो बिहान बिहान भिडियो सुट भइरहेछ है, यहाँनिर आफ्नै काम गर्ने ठाउँबाट होइन। बिहान बिहान छ है, लगभग बिहानको 4 बज्न लागेको छ है। अनि भिडियो चाहिँ सुटिङ गर्दैछु किन भन्नुहुन्छ भने आज चाहिँ एकदमै हावा चलेको छ क्या, बाहिर जानै नसक्ने स्थिति छ है। यसो त्यता बाहिरतिर हाइवेतिर गएर यसो भिडियो निकाल्नु लिनु पऱ्यो भनेको थियो। एकदमै हावाभुरी बतास एकदमै चलेको है, त्यसले गर्दा यहीँबाट भिडियो यसो सुट गर्दैछु है। भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। भिडियोमा भ्युज आउँदैन पटक्कै है, त्यही भएर पनि भने। अनि यस्तो छ साथीहरू है, बाहिरी माहौल पनि देखाउँछु, एकदमै हावा चलेको अवस्था, त्यही भएर पनि बाहिर जानै सकिएन। एकछिन बाहिर जान पाए त हुन्थ्यो भनेर कोसिस गरिहेरेँ, तर एकदमै हावा चलेको अवस्था हेर्नुहोस् है। त्यो रुखको पातहरू हेर्नु त, यति हावा चलेको छ, यति हावा चलेको छ है बाहिर। आज निकै बेर भयो यो हावा चलेको त लगभग 4-5 घन्टैभन्दा बढी भयो है। त्यस्तो छ साथीहरू, एकदमै हावा चलेको छ है। हाइवेमा गाडीहरू कुदिरहेछन् अनि भिडियो खिचिराखेको छु हेर्नुहोस् है। यस्तै छ, बाहिर जाने फुर्सद छैन, यतै उतै भिडियो मिलाएर भिडियो खिच्दैछु साथीहरू है। अनि कहाँ कहाँबाट हेर्नुहुन्छ यसो कमेन्ट गर्नुहोला। म जस्तो साथीहरू धेरै हुनुहुन्छ है, भिडियोमा भ्युज नआएर बिजोग भएको अवस्था होइन। त्यसले गर्दाखेरि सबै साथीहरूलाई चाहिँ मिलेर अगाडि बढ्नको लागि लाइक कमेन्ट गर्नुहोला, हेर्नु होइन, त्यही भन्न चाहेँ होइन। यस्तो छ यो सिसामा पनि पुरै त्यो अलिअलि पानी हल्का हल्का परेकोले घिनलाग्दो भइरहेछ। बाहिरी माहौल देखाइरहेको छु, कोही कोही काम गरेर पनि जाँदैछन् केटाहरू छुट्टी भएर। यस्तै छ साथीहरू है। यतैतिरबाट भिडियो खिच्दैछु हेर्नुहोस् है। अब यहाँ यस्तो छ है, मेरो पछाडि चाहिँ गाडी खचाखच छ नि, देख्नुभयो होला बिक्रीको गाडीहरू है। अनि यतैतिरबाट भिडियो यसो भन्दैछ मेरो, त्यही हो। अब नयाँ नौलो केही पनि खासै छैन। अब यहाँको गड्याङ गुडुङ अलिकति शान्तै भएको हो क्या हो, आज केही पनि छैन। 22 तारिकसम्मलाई चाहिँ अब अलिकति विराम अरे भनेको सुनेको होइन। अब त्यो केही सानसुन छ, कतै केही छैन है। यसको मतलब सायद अलिकति शान्त भएको हो कि भन्ने चाहिँ अनुभव गरिरहेछ। यसरी गाडीहरू कुदिएका छन् है टनाटन बाहिरतिर। अहिले त अलिक शान्ति नै छ। ऊ त्यहाँ एउटा दोकान चाहिँ ओपन छ, त्यहाँको भर्खरै बन्द गरे जस्तो छ। मान्छेहरू हिँड्दैछन् अब कामतिर, बिहान बिहान छिटो जानेहरू होइन, गाडी कुदिरहेछन्। अनि त्यस्तो केही पनि छैन अहिले यो हाम्रो बसाइ भएको ठाउँमा चाहिँ, खाडीतिर भनौँ न, अहिले कतै हानाहान केही पनि छैन। किनभने मान्छेहरूले नभए त पुरा सुनिन्थ्यो नि त, के हो कसो हो होइन, यता हानियो उता हानियो गड्याङ गुडुङ सबै भिडियोहरू आउँथ्यो नि त। त्यसले गर्दाखेरि त्यस्तो केही सुनिएको छैन साथीहरू है। त्यस्तो छ, शान्तै छ अहिले चाहिँ। अरू चाहिँ अब भोलि पर्सिका दिनमा के हुन्छ, अहिलेसम्मलाई एकदम शान्ति छ हेर्नुहोस् है। त्यही हो, अझै शान्त भएर जाओस्, कामना यही छ। यस्तो छ है, यतातिर पनि देखाएँ होइन, एक छेउबाट यसो भिडियो बनाउँदैछु। अब कामतिर बसिरहेको छु, के गर्नु होइन, बाहिर जान स्थिति छैन। ऊ त्यता हाइवेतिर गएर यसो बनाउँ कि भनेको थियो। यस्तो हावा चलेको छ मान्छे उडाउने गरेको होइन, गाह्रो छ। त्यसले गर्दाखेरि यहीँ भित्रबाट बनाउँदैछु भिडियो। अनि नेपालमा पनि अलिकति के अरे हाम्रो गृहमन्त्रीले राजीनामा दिइसक्नु भयो भन्ने न्युजहरू सुनियो हेर्नुहोस् है, यहीँ बसी बसी। अनि अब विभिन्न के के कारण छ है, अब अभियोग लागेको हो कि रियल हो कि के हो होइन, त्यो कुरो थाहा छैन। तर न्युज मात्रै हेरेको हामीले त होइन, भित्री कुराहरू के छ। राम्रो भएर फेरि चाहिँ उहाँलाई नै खडा गरियोस् होइन गृह मन्त्रालयमा, त्यही कामना गरौँ होइन। अब भित्री कुराहरू के छ, यहाँ हेर्नु सिसामा कस्तो छ धब्बा, यो हावा अनि अलिअलि छिटा पानी आएको होला है, घिनलाग्दो भएको छ। त्यसले गर्दाखेरि म चाहिँ कहीँ गइनँ साथीहरू, आज भिडियो यहीँबाट सुट गर्दैछु है, भिडियो बनाइरहेको छु। भिडियो स्किप नगरी हेरिदिनु होला। यहाँ 4000 घन्टाको सवाल छ होइन, पुग्न लागेको छैन, निकै बाँकी छ। त्यसले गर्दाखेरि भिडियो स्किप नगरी हेर्नु होला। अनि तपाईँहरूलाई पनि भिडियोको आधारमा म फेरि रिप्लाई दिन आइहाल्छु तुरुन्तै, कमेन्ट र अनि फुल वाच गरेर छोडिदिन्छु तपाईँहरूको भिडियोलाई पनि। त्यही हो, हातेमालो गर्दै अगाडि जाउँ। अब अनुहार चलेको मान्छेहरूको त एउटा भिडियो पोस्ट गर्ने सबै कुरा पुगिहाल्छ हेर्नुहोस्। हामीलाई त यहाँ दुई दुई वर्ष हुँदाखेरि पुगेको छैन होइन, गाह्रो छ। त्यही भएर सबैजना मिलेर अगाडि बढ्नुपर्छ। भिडियो फुल हेरिदिनु होला, स्किप नगरी भन्न चाहेँ है।
त्यही हो साथीहरू है, नेपालमा त्यही छ राजनीतिक मामला त्यस्तै छ, गाह्रो गाह्रो छ अवस्था है। अब खाडी मुलुकमा पनि त्यस्तै छ हेर्नुहोस् है। खाडी मुलुकमा पनि तपाईँको त्यहाँनिर त्यो अस्तिको सन्धि हुने ठाउँमा के कसो भयो होइन। अब सन्धि भन्नाले वार्तालाप गर्ने कुरामा के कसो छ होइन, वार्तालाप भएर पनि फेरि कुरा नमिलेको अरे भनेको सुनिएको छ हेर्नुहोस् है। कसो कसो गर्दा क्यामेरा फेरि एकदम खराबै आउँछ, त्यसले गर्दा अलिकति उज्यालो उज्यालोतिर भिडियो बनाउँदै जाँदैछु है। यतापट्टिबाट पनि तपाईँहरूलाई म बाहिरी दृश्य देखाउँछु साथीहरू, हेर्नुहोस् है। अब कहीँ गइनँ आज म भिडियो बनाउन, यहीँ भिडियो बनाउँदैछु। हावा चाहिँ एकदम बेसरी चलेको छ हेर्नुहोस् है, कति धेरै चलेको छ बाहिर। यो सिसाबाट देखाउँछु, सिसा पनि अलिक धबा धबा छ, तैपनि देखाउँदैछु हेर्नुहोस् है। यस्तो छ माहौल। यो रुखहरू त अघि त उडाउलै जस्तो भइरहेको थियो हेर्नुहोस् है। अहिले पनि छ हावा, म निस्किन ट्राई गरेको, अहिले अलिकति कम छ। यो सिसै भच्याउला जस्तो गरेर भइरहेको थियो हेर्नुहोस् है। मेरो पछाडि ब्याकग्राउन्ड यस्तो छ है, बाहिरको सिनहरू देखाइरहेको छु। अनि जति पनि साथीहरूले हेर्नुहुन्छ भिडियोलाई है, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई है भन्न चाहेँ। फेरि पनि त्यस्तै हो, छोटो मिठो भिडियो बनाउँदैछु साथीहरू है। यहाँको खबर यस्तै छ, शान्तै छ माहौल है। खाडीमा अहिले सबैतिर कहीँ गड्याङगुडुङ केही छैन है, हानाहान मारामार केही छैन। अब अहिले 22 तारिक 23 तारिक पनि भयो आज त है। अब 22 तारिकको कुरो थियो यिनीहरूको विरामको कुरो चाहिँ होइन, अनि सायद केही कुरो मिल्यो कि कतै केही भयो कि होइन, मिलेर जाओस् सबै कुरा होइन, राम्रो होस्, हाम्रो त यही छ कामना। हामीलाई चाहिँ अब सुख यहाँनिर महँगी बढेर त्यस्तै भएको छ, हामीलाई शान्ति सुख चाहियो होइन। अब त्यही हो, महँगी बढेर आकाश छोएको छ हेर्नुहोस् है। कहाँनिर त्यो खरमुस कि थर्मुस भन्न पनि आएन है, त्यो हर्मुस भन्ने ठाउँमा चाहिँ के अरे बन्द गरेर बसेका छन् अरे इरानका मान्छेहरू होइन। त्यसले गर्दाखेरि अब सबैतिर देशव्यापी रूपमा हेर्नु त सबैतिर एकदमै महँगी बढ्यो। नेपालमा तेल अब पुगेको छ अरे 200 क्रस भएको छ हेर्नुहोस्। साधन हुने मान्छेलाई गाह्रो छ, हिँड्दै नहिँड्ने अब हिँड्नै पर्ने स्थिति भएको मान्छेहरूलाई होइन। त्यतातिर यस्तो छ, सबै कुराले एकदमै गाह्रो भएको छ अहिले है। नेपालको राजनीतिक त्यस्तै है, अनि यो बाहिरतिरको आन्दोलन त्यस्तै, त्यसले गर्दाखेरि एकदमै गाह्रो छ साथीहरू हेर्नुहोस् है। मेरो चाहिँ भिडियो अन्त्य अन्त्यतिर हुँदैछ साथीहरू है। अनि त्यही भन्न चाहेँ फेरि पनि होइन सबै साथीहरूलाई, अब त्यस्तै हो, भिडियो बाहिर गएर खिच्ने स्थिति छैन हेर्नुहोस् है। यहीँ जेने तेने भिडियो बनाएको छु, अनि यही भिडियोलाई यसो लाइक कमेन्ट गर्नुहोला। भिडियो राम्रो नराम्रो भए पनि यसो हेरिदिनु होला होइन। राम्रो त छैन, किनभने यो सधैँ एकै ठाउँमा मात्रै भिडियो बनाउँदा पनि अब भिडियो नचल्ने रहेछ हेर्नुहोस्। त्यहाँमाथि हाम्रो भिडियो गतिलो हुन्न, क्वालिटी छैन, केही छैन होइन। अब त्यस्तै छ, कन्टेन्ट गतिलो छैन, त्यसैले गर्दा पनि चलेको छैन। जेने तेने यसो के अरे च्यानललाई एक्टिभ गर्नलाई पनि यसो भिडियो हाल्दैछु हेर्नुहोस् है। बाहिर जाने स्थिति छैन, यसो छुट्टी भएको बेला यसो कहिलेकाहीँ गएर यसो बाहिर गएर भिडियो बनाइन्छ है। त्यसले गर्दाखेरि अब अहिले स्थिति छैन हेर्नुहोस् है। रातभरि ड्युटी गर्ने, दिनभरि सुत्ने, अनि कहाँ जाने होइन। 12 घन्टा ड्युटी भएपछि चल्न चटपटाउन पाइन्न साथीहरू। अब परदेशमा बस्नेहरूको सबैको एउटै पीडा छ हेर्नुहोस् है। अनि के गर्ने होइन, विशेष गरेर खाडीमा बस्नेहरूको, त्यही पनि यस्तो काम गर्नेहरूको, अरू काममा त बरु अलिक छुट्टी हुन्छ होइन। त्यसले गर्दाखेरि गाह्रो छ साथीहरू हेर्नुहोस् है। अब फेरि पनि भने है, भिडियोलाई अन्तिम गर्न चाहन्छु। जति पनि साथीहरू हुनुहुन्छ सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला भन्दै मेरो यो भिडियो छोटो भिडियोलाई चाहिँ यही अन्त्य गर्न चाहन्छु है। फेरि भेटौँला नेक्स्ट भिडियोमा अर्को कन्टेन्टका साथ। कन्टेन्ट त के हुन्थ्यो यस्तै हो जेने तेने होइन भन्दै अहिलेलाई चाहिँ म बिदा चाहन्छु है त। Bye bye.